सामाजिक सञ्जालमा झुक्क्याउने र छलकपट गर्ने घटना दिनानुदिन बढ्दै गएको छ। विशेष गरी सामाजिक सञ्जालमा एउटाको शरीरमा अर्कोको टाउको हाल्ने प्रवृत्ति त पहिलेदेखि नै हो, तर अरू नै देशको कलाकार र मोडेललाई नेपाली कलाकार भन्दै फेसबुक एकाउन्ट बनाउनेको पनि कुनै कमी छैन। नक्कली फेसबुक बनाएर नेपाली कलाकार भन्दै पोस्ट गर्नेको जमात बढ्दै गएको छ। अझ त्यस्तो फोटोहरूमा नेपाली कलाकार नै हो भन्दै सल्लाह र सुझावको वर्षा हुने गर्दछ। हालै सामाजिक सञ्जालमा म्यानमारकी एक मोडेल तथा नायिका मे पञ्चीको फोटो भाइरल भएको छ। उनलाई नेपाली कलाकार भन्दै केही फेसबुक प्रयोगकर्ताले लाइक बढाउन उनको तस्बिर दुरुपयोग गर्दै आएका छन्। उनको नाममा थुप्रै नेपाली आइडीहरू खोलिएका छन्। मे पञ्चीको वास्तविक नाम भने पञ्चिसो नायुङ हो। उनको बुबा उसो नायुङले मे पञ्चीको नाम परिवर्तन गर्दै मे पञ्ची मात्र राखे जस्तै वास्तविक अर्थ मिस पेन्टर हो। युवावस्थामा सबैले आफ्नो जीवनको भविष्य र एउटा लक्ष्य बोकेका हुन्छन्। कसैको सपना पुरा हुन्छ त कसैको पुरा हुन सक्दैन। मे पञ्चीको सपना भने कलाकार र पेन्टर बन्नु थियो। त्यसैले उनका बुबाले उनको नाम परिवर्तन गरेका थिए। मे पञ्ची पेन्टर पनि हुन्। उनले कमेडी फिल्ममा अभिनय समेत गरेकी छन्। उनी एक असफल गायिका पनि हुन्। हेरौँ उनी सामाजिक सञ्जालमा भाइरल बनेकी म्यानमारकी एक मोडल तथा नायिका मे पञ्चीका केही तस्बिरहरू।
यदि तपाईँ हाम्रो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने तल रहेको सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिचेर नोटिफिकेसन अन गर्नुहोला।
हिन्दूहरूको महान ग्रन्थ श्रीमद् भागवत गीता अब तपाईँको आफ्नै मोबाइलमा। प्ले स्टोरमा जानुहोस्, भागवत गीता इन नेपाली टाइप गरी सर्च गर्नुहोस् अथवा डिस्क्रिप्सनमा दिएको लिङ्कमा क्लिक गरी सिधै डाउनलोड गर्नुहोस्। पढ्नुहोस् सम्पूर्ण गीता तपाईँको आफ्नै मोबाइलमा, त्यो पनि नेपालीमा, र सार्थक बनाउनुहोस् आफ्नो जीवनलाई।